छ नि गणेश नेपालीको। अब कसरी हेर्नु भएको छ तपाईँले, यो सरकारले के गर्न खोजेको हो, यो महानगरको दोष छ या सरकारको दोष छ, कसरी हेर्नु भएको छ?
अब हामी आशावादी थियौँ हेर्नु सरकारबाट होइन, तर राज्यले चाहिँ जुन तरिकाको कर लगाइरहेछ त्यो अनुसारको सुविधा केही पाएको छौँ त हामीले? केही पनि पाएको छैनौँ नि त। भनेपछि नेपाली जनतालाई यो करको शास्ति हो। कर यसरी बढाएर दोहोरो तेह्रो यस्तो गरेर चाहिँ देश बन्नेवाला छैन। यहाँ हामीले चाहिँ यहाँको आर्थिक अवस्था कस्तो छ भनेर पनि हेर्नुपर्छ। त्यसपछि मात्रै चाहिँ अब कर बढाउने बेला पछि आउला, तर कर उठाएर विकास होला भन्ने चाहिँ म मान्न तयार छैन। यो एक तरिकामा राज्यले चाहिँ नैतिक जिम्मेवारी लिनुपर्ने कुरा हो, यो एकदमै ठिक भएन।
तपाईँहरूको अब माग के छ? सडकमा आइसक्नु भएको छ, फेरि माइती घरमै आउनुभएको छ। जेनजी आन्दोलनमा तपाईँहरू यही सडकबाट एउटा बुलन्द आवाज उठाएर सत्ता ढालेर जेनजीका रगतलाई टेकेर यो सरकार बनेको छ। यो सरकारले पनि फेरि यही निम्तिन खोजेको हो?
होइन, अब यो त गल्ती नै गरे हो। हेर्नुहोस् है, अब हेर्नुहोस्, अब निर्वाचित सरकार हो, बहुमत आएको सरकार हो, त्यो हुँदाखेरि कोर्स करेक्सन गर्नु पर्यो। उहाँहरूले चाहिँ काहीँ गल्ती गर्नुभयो भने त्यो गल्ती सुधार्नु पर्यो भन्ने मात्रै हाम्रो कुरा। त्यो बाहेक हाम्रो गणेश नेपाली जो बित्नु भएको छ, उहाँलाई चाहिँ यो राज्यको कारणले गरेर चाहिँ उहाँ यो अहिले भनौँ न मृत्यु भएको हो उहाँको राज्यकै कारणले हो। त्यो कारणले उहाँलाई शहीद घोषणा गर्नु पर्यो एउटा कुरा। र अर्को भनेको चाहिँ नेपाली समाज अनुसार आर्थिक अवस्था के छ, सब जनता सम्पन्न छन्, यो तरिकामा चाहिँ देश बन्ने नै हो र? त्यो भएर कोर्स करेक्सन गर्न जरुरी छ, गल्तीलाई सच्याउन जरुरी छ। बितेको जीवन फर्केर आउँदैन, तर यस्तो फेरि नहोस् भन्नलाई चाहिँ त्यो अनुसारको स्टेप चाल्न जरुरी छ।
जस्तै यहाँ एउटा सार्वजनिक भएको छ, सीसीटिभी फुटेज पनि बाहिरिएको अवस्था छ। त्यहाँ नगर प्रहरीले रोकिरहेको गाडी जो चाहिँ बाइकमै बसिरहेको बेलामा लगेर व्हिल लगाइदिएको अवस्था छ। त्यहाँनिर दुईजनाको भनाभन परिएको अवस्था छ। अनि उनको एउटा म्यासेज पनि आउट भएको अवस्था छ कि मलाई 1000 फाइन गर्यो भतिज, अब म कसरी तिर्ने भनेर उहाँले भन्नुभएको छ।
यो बारेमा मैले हिजो एउटा लेख पनि लेखेको थिएँ कि पठाओ इनड्राइभ गरेर 12 घन्टासम्म चाहिँ म धुलो खेपेर, गर्मी खेपेर चाहिँ इनड्राइभ पठाओ सबै गरौँला। त्यो गर्दाखेरि मैले मेरो जहान पाल्न सक्ने पैसा कमाउँछु भन्ने ग्यारेन्टी छ? मैले मेरो चारवटा चाहिँ परिवारको मेम्बरलाई पाल्न सक्छु भन्ने चाहिँ के त्यो ग्यारेन्टी छ? छैन। कोही बिरामी भयो भने मैले ऋण लिनु नपर्ला भन्ने अवस्था छ? छैन। मेरो आमा चाहिँ गाउँमा बिरामी हुनुहुन्छ, उहाँलाई उपचार गरौँला भन्ने गर्नलाई चाहिँ मसँग पैसा छ? छैन। भनेपछि राज्यले केही पनि इन्स्योर नगरेको अवस्थामा म चाहिँ कडा नियम कानुन ल्याएर, कडा फाइन ल्याएर चाहिँ यो देशलाई विकास गर्छु भन्ने कति सुहाउँदो कुरा हो? त्यो बिल्कुलै सुहाउँदो कुरा होइन। त्यो कारणले चाहिँ ठाउँ अनुसार, परिवेश अनुसार, यो देश अनुसार र जनताको आर्थिक स्थिति अनुसार चाहिँ कर अथवा चाहिँ तपाईँको फाइन हुनुपर्छ। कसरी तिर्ने? 10,000 50,000 लाग्यो भने कसरी तिर्ने? दिनमा कति हुन्छ? आय कति हुन्छ दिनमा?
यो गणेशको ज्यान जानुमा कसको दोष देख्नुहुन्छ मिना सर तपाईँले?
होइन, यसमा त हेर्नुहोस्, यो त राज्यकै दोष हो नि। राज्यको दोष किन हो भन्दाखेरि चाहिँ तपाईँको 10,000 अथवा 50,000 चाहिँ फाइन हामी तिर्न सक्ने होइन, त्यतिको चाहिँ तिर्न सक्ने क्षमताको छौँ आर्थिक रूपमा? छैन नि। र राज्यले चाहिँ हामीलाई त्यो अनुसारको हामीले चाहिँ मासिक तपाईँको चाहिँ 1 लाख 1.5 लाख कमाउने अवस्था छ? छैन नि त। अनि त्यो नहुँदाखेरि कसैले झुक्केरै गल्ती गरिहाल्यो भने उहाँहरूले कसरी तिर्नुहुन्छ त्यो? भोलि चाहिँ के भन्छ, घर जाँदाखेरि चाहिँ घरबेटीले अब रेन्ट तिर्नु पर्यो, ढिला भयो भन्नु होला होइन। आज चाहिँ मैले पैसा जो जसरी पनि गर्छु र रेन्ट तिर्छु भनेर चाहिँ उहाँहरूले सोच्नु भयो होला। अब कमाइ खाने भाँडोमा नै झ्याम्मै तालचा लगाइदिइसकेपछि र फाइन त्यस्तो महँगो 10,000 कि कति तिर्नु, मलाई एक्ज्याक्ट नम्बर थाहा भएन, तर महँगो चाहिँ तपाईँको फाइन तिर्नु सकिसकेपछि अनि यो देशमा चाहिँ गरिखाने वातावरण छ त? त्यो कारणले सायद उहाँले त्यो गर्नुभयो भनेपछि यो कसको कमजोरी भनेर त हामी बुझिहाल्छौँ, राज्यको कमजोरी।
हस्पिटलको पनि चर्चा आइरहेको छ कि जुन वीर हस्पिटलमा लिएर गइएको थियो, त्यहाँ लिएर जाने क्रममा पनि घचार्दै एउटा कैदीलाई घचाडा जस्तो लगेको अवस्था छ। एम्बुलेन्स कहाँ छ? ट्याक्सीहरू हुन्थ्यो होला त्यहाँ, महानगरको गाडी त्यहाँनिर छ। यो के हो? यो सरकारले एउटा गरिबलाई चाहिँ मार्नै खोजेको अवस्था हो यो। त्यहाँ त एउटा प्रहरीले पनि अझ त्यो सोधपुछ गरिएको छ। त्यहाँ उपचार हुनुपर्ने हो कि त्यहाँ अब कसरी आगो लाग्यो, कसले आगो लगायो भनेर त्यहाँ सोधपुछ गर्नुपर्ने हो। 2-2 घन्टासम्म उपचार गर्न नपाउँदाखेरि आज यो अवस्था आएको छ। यसमा के वीर हस्पिटल पनि दोषी हो?
होइन, त्यो अब उपचार भन्ने कुरा त तुरुन्तै नै पाउनुपर्ने हो होइन। त्यसबाहेक हस्पिटलबाट पनि त्यस्तो गल्ती भयो र प्रशासनबाट पनि यदि त्यस्तो काम भएको 2 घन्टासम्म होल्ड गरेर चाहिँ सोधपुछ गरिने काम भएको भए त यसमा त दुई मत छैन, यो त राज्य दोषी नै हो होइन। त्यसबाहेक चाहिँ निर्मम राज्य भएर चल्दैन। राज्य भनेको चाहिँ अलि जस्ट, फेयर, न्याय दिने खालको र चाहिँ सद्भावना हुने खालको हुनुपर्छ, त्यो कुरामा म विश्वास गर्छु। त्यसबाहेक राज्यले कोर्स करेक्सन गर्न जरुरी छ होइन। यो राज्यकै गल्ती हो, गल्तीबाट सिक्नु पर्यो। गएको जिन्दगी फिर्ता त ल्याउन सकिँदैन, तर आउँदो दिनमा यस्तै गणेश नेपाल जस्तो अरू मान्छे चाहिँ नहुन्। राज्य अलिकति संवेदनशील हुनु पर्यो यो बारेमा। हामी सुख पाएको जनता होइनौँ, हामी दुःख पाएको जनता हौँ। हामीले खाना लाउन गाह्रो छ, त्यो बुझ्नु पर्यो। त्यो हुँदाखेरि यस्तो महँगो चाहिँ फाइन कसरी तिर्ने, के आधारमा तिर्ने र केले तिर्ने? ऋण लिएर तिर्ने? राज्यमा बस्नै गाह्रो छ, देशमा बस्नै गाह्रो छ, फाइनको शास्ति हुन्छ त? कमाई खाने भाँडो छैन यो देशमा, विदेशी हुनुपर्छ। अब विदेशी भनेर नै यो कर इम्पोज गरेको हो त, यो फाइन इम्पोज गरेको हो त? दोहोरो दोब्बर तेब्बर यो त भएन नि। त्यही भएर कोर्स करेक्सन गर्न जरुरी छ। हामीले समर्थन दिएको आशावादी पनि छौँ, तर यो तरिका भएन।
यो सरकार अघि हिजो मात्रै गृहमन्त्री सुदन गुरुङ पनि भेट्न जानुभयो त्यहाँ हस्पिटलमा। त्यहाँ गइसकेपछि मान्छेले कति भन्यो भने स्टन्टबाजी भयो, लाइकको पछाडि यो सरकार लाइक र भ्युजको पछाडि कुद्दैछ, जनता शास्ति भोग्दैछन्, गरिब दिनदाडै मर्दैछ भन्ने पनि प्रश्न उठेको छ। तपाईँले कसरी हेर्नु भएको छ?
होइन, त्यो प्रसङ्ग छ। मैले अहिले चाहिँ दोषी ठहर गराउनु पर्ने भनेको यो राज्यलाई हो। हेर्नुहोस्, किनभने राज्यको लापरवाहीको, राज्यको निर्ममताको कारणले चाहिँ उहाँको ज्यान गएको हो। भनौँ न, कोही मान्छे म आफूलाई पेट्रोल खन्नाएर यसो दुःखदायी तरिकामा चाहिँ म आत्मदाह गर्छु भनेर यतिकै आउँछ र? त्यो खालि ट्रिगर मात्र हो भन्छु म। यो देशको, यो ठाउँको अवस्थै यस्तो छ कि गरी खान पाउने अवस्था छैन। त्यो कारणले उहाँलाई घरायसी अनेकौँ समस्या थियो होला। राज्य अभिभावक हुनुपर्ने, राज्यले अभिभावकको भूमिका खेलेन। त्यो कारणले गर्दाखेरि उहाँले आफूलाई निर्ममताका साथ मर्नुपर्ने, पेट्रोल खनाएर मर्नुपर्ने आवश्यकता उहाँले बुझ्नुभयो। त्यो ट्रिगर भयो, हिजोको मोटरसाइकललाई लक लगाउने ट्रिगर भयो। त्यो कारणले यो देशमा गरी खान पाउने वातावरण बनाउनु पर्छ। सायद यो आन्दोलन ल्याएको पनि उहाँहरू जस्तै मान्छेले हो। आज सत्तामा चाहिँ कोही पुगेको छ भने सायद उहाँहरूकै कारणले हो। त्यो कारणले उहाँहरू जस्तो मान्छेलाई, गरिब दुखी निरीह मान्छेलाई चाहिँ राज्यले हेप्नु भएन। यो राज्य यो सबको हो, यो देश सबको हो। हामीलाई यहाँ गरी खान पाउने, बसी खान पाउने वातावरण राज्यले बनाउनु पर्छ, न कि बस्नै नमिल्ने दोब्बर तेब्बर करदेखि लिएर फाइनसम्म। यो तरिकै भएन।